आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म एक उत्कृष्ट डाले घाँस काभ्रोबारे जानकारी गराउँदैछु। काभ्रो झन्डै झन्डै सदाबहारको रूपमा देखिने सानो रुख हो। यसको बोक्रा खैरो र चिप्लो हुन्छ। यसमा ठाडा ठाडा रेखाहरू हुन्छन्। यो रुखमा झुन्डिरहेका जराहरू हुन्छन् र जराहरू हावामा हल्लिरहन्छन्। यसका पातहरू अण्डाकारदेखि दीर्घाकारसम्म हुन्छन्। पात 8 देखि 20 सेन्टिमिटर लामो हुन्छ। यसका किनारा चिप्लो हुन्छ। यस्तै बेच्नो 4 देखि 5 सेन्टिमिटर लामो रहन्छ र बाँच्दा दुध निस्किन्छ। डाले घाँसका लागि पातलाई फागुनदेखि असारसम्म काटिन्छ र नयाँ पातहरू वैशाखमा देखा पर्दछन्। यसका फुलहरू बाले, पोथी र बाँझो हुन्छन्। फल खोक्रो मसिनो अन्जीरको रूपमा रही गोलाकारको हुन्छ। यसको बेस 7.5 मिलिमिटर रहन्छ। फललाई ससाना खतिरा जस्तो फोकाले ढाकेको हुन्छ र यो डाँठविहीन रहन्छ। चैत्रदेखि जेठसम्म फल फल्छ र यो पाक्दा सेतो रङको हुन्छ। बिउको सन्दर्भमा यो धेरै सानो, गोलो र पहेँलो रङको हुन्छ। उपयुक्त विस्तार बढाउने कार्य। यसका लागि 1 देखि 2.5 सेन्टिमिटर बेस भएको तथा एक वा दुईवटा पात रहेको 25 देखि 30 सेन्टिमिटर लामो रहेको कलमी चाहिन्छ। वृद्धि दर। अन्जीर जातका अन्य रुखहरूको तुलनामा यो ढिलो बढ्छ, तर तराईमा यो राम्ररी नै उम्रन्छ। बिउ सङ्कलन। साधारणतया काभ्रो कलमी गरी लगाइन्छ। छुट्टा छुट्टै रुखहरूमा दुई प्रकारका अन्जीर हुन्छन्। समय। बिउ चैतदेखि जेठसम्म सङ्कलन गर्नुपर्दछ। तरिका। अन्जीरहरू रातो वा पेजी रङको भई पाकेको रङमा देखा परेपछि सङ्कलन गरिन्छ। बिउ निकाल्ने प्रक्रिया। निकाल्ने तरिका। अन्जीरलाई पानीभित्र हाली बेसरी थिच्नुपर्दछ। सुकाउने तरिका। बिउलाई घाममा राम्ररी सुकाउनु पर्दछ। भण्डारण। हावा पस्न नसक्ने गरी पोलिथिन ब्याग अथवा सिसी जस्ता भाँडोमा सुकेको बिउ हाली भण्डारण गर्नुपर्दछ। भाँडोको मुखलाई राम्ररी बन्द गरी चिसो ठाउँमा राख्नुपर्दछ। यस प्रकारले भण्डारण गरेमा बिउको बाँच्ने क्षमता एक वर्षसम्मको रहन्छ। बिउ छर्नु अगाडि बिउको उपचार। बिउ छर्न अगाडि बिउको उपचार केही पनि गर्नु पर्दैन। बिउ छर्ने तरिका। 700 मिटरभन्दा तल्लो उचाइका ठाउँहरूका लागि भदौ महिना र 700 मिटरभन्दा बढी उचाइमा रहेका क्षेत्रहरूमा साउनको अन्तिम सातामा बिउ छर्नुपर्दछ। नर्सरीको हेरचाह। अङ्कुरण भएको 4 देखि 5 हप्तापछि कम्तीमा 3वटा र बढीमा 5वटा प्रारम्भिक पातहरू आइसकेपछि बेर्नालाई निकाल्नु पर्दछ। बेर्नालाई राम्ररी नर्सरीमा राख्नुपर्ने अवधि। बेर्नालाई नर्सरीमा 11 महिना राख्नु आवश्यक रहन्छ। वृक्षारोपणका लागि बेर्नाको उचाइ। वृक्षारोपणका लागि बिरुवाको उचाइ 20 देखि 35 सेन्टिमिटर अग्लो हुनुपर्दछ। काठको विवरण। काभ्रोले डालेघाँसको अतिरिक्त प्रशस्तै दाउरा उपलब्ध गराउँदछ। उपयोग। काभ्रोलाई खाद्य पदार्थको रूपमा लिन सकिन्छ। पातका मुनालाई अचार बनाउनमा प्रयोग गरिन्छ। यस्तै यसको पातहरू चौपाया वस्तुभाउका लागि डालेघाँसको रूपमा अति नै उत्तम मानिन्छ। यदि तपाईहरूले पनि काभ्रोको बिउ रोपन गरी फाइदा लिन चाहनुहुन्छ भने सम्पर्क नम्बर 9851159630 र 9801237730 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म पनि बिदा चाहन्छु।